अहिले पुरै सडक चाहिँ पिच गरेको हुँदाखेरि अब हामीलाई विश्वास छ कि अब धुलोबाट हिलोबाट हामी बचिन्छ, ठुलो सहयोग हुन्छ भन्ने आशा गरेका छौँ।
दर्शकवृन्द, यति बेला हामी सामाखुसी खोलाबाट प्रत्यक्ष जोडिरहेका छौँ। वर्षौंदेखिको अस्तव्यस्त धुलाम्य सडक यति बेला काठमाडौँ महानगरले धमाधम कालोपत्रे गरिरहँदा स्थानीयहरूको खुसी हेर्नुहोस् त।
धुलो खाएर हामी आत्तिएका थियौँ, अब ठिक भएछ, धेरै राम्रो भएछ अहिले। अब हाम्रो त यो कालो पत्रे पनि भयो, हामीले धुलो खान नि परेन, अब एकदम आराम भएछ। अब निदाउँदा पनि मजाले निदाउन पाइयो।
हामीहरूलाई त खोला खोलेपछि दुईतिरै बाटो हुने, खुला हुने, खोलो सफा हुने भएपछि त हामीलाई धेरै खुसी लाग्छ।
है।
यो छिटो भए हुन्थ्यो भन्ने मात्रै हो।
काठमाडौँ महानगरको योजना उसो भए तपाईँहरूकै हक हितको लागि तपाईँहरूकै इच्छा चाहना अनुसार भएको हो।
हो, हाम्रो इच्छा अनुसार यो खोल्नै पर्ने कुरा हो। जति खुल्यो त्यति चाहिँ ओपन भयो अनि बस्ती नै रमाइलो देखिन्छ, राम्रो देखिन्छ, सुन्दर देखिन्छ।
अहिले यो जुन सडक छ नि, तपाईँको घर छेउकै सडक कति समयदेखि अस्तव्यस्त थियो?
हो, यो चाहिँ नि झन्डै 3 वर्ष पहिलेदेखि चाहिँ अस्तव्यस्त भएको थियो। यहाँ कोही कोही ढल बनाउने, फेरि बिजुलीको खन्ने, त्यसपछि टेलिफोनको खन्ने, त्यो गर्दाखेरि चाहिँ नि धेरै अस्तव्यस्त, धेरै दुःख पाइएको थियो।
अहिले
धेरै धेरै आशा राखेको छ। कहीँ कहीँ अलिकता त्यो बाटो खोल्नेमा चाहिँ कहीँ डिस्टर्ब भएको भन्ने सुनेको छु म, कसैले अदालत गए के गरे भन्ने सुनेको छ। तर भए पनि उनीहरूले कम्पन्सेसन पाएपछि नछोड्ने त कुरै भएन। सबभन्दा अगाडिको हित त अगाडिको घरलाई नै हुन्छ नि फाइदा त। त्यसो भएर त्यो रियलाइज गर्छन् ढिलो चाँडो सबैले।
बाटो दिएर सकिने होइन, झनै बढ्ने हो भन्छन्, मूल्य बढ्छ भन्छन् होइन, सेवा सुविधा धेरै पाइन्छ भन्छन्।
हो, मूल्य बढ्छ, आफूले सेवा सुविधा आफैले पनि आफूलाई पनि सजिलो भयो नि। आफूले जान आउनु साँझ बिहान हिँड्न पनि सजिलो भयो। घर अगाडिको बाटो त सबभन्दा धेरै प्रयोग गरेर त घरवालाले नै हो नि। हो, त्यसो हुँदाखेरि त्यो म चाहिँ नि अहिले 73 वर्षमै
कति वर्षको हुनुभयो तपाईँ? 73 वर्षको हुनुहुन्छ है। उसो भए त छोरा नातिले काठमाडौँ महानगर हाँक्दैछन् भन्छन्,
हो। ठिकै छ, राम्रै छ।
कस्तो छ काठमाडौँ महानगरको नेतृत्व?
होइन, अहिले जुन चाहिँ नि बालेनजी हुनुहुन्छ, उहाँले गरेको काममा सबैले यङ जेनेरेसन त अति पोजिटिभ छन्। अनि पुरानो
हेर्नुहोस् त, तपाईँहरूको जनप्रतिनिधि र मेयर साहबको त निकै साँठगाँठ मिलेको छ भन्छन् त।
होइन, अब साँडगाँड त के मिल्नु अब
काम गर्नेलाई चाहिँ बालेन शाहले सहयोग गर्छन् भन्ने सुनेको छौँ, कस्तो लाग्छ तपाईँहरूलाई?
होइन, काम गर्ने प्रोजेक्ट आएकोमा उहाँहरूले त्यहाँ नेगेटिभ गर्नुहुन्न, प्रोजेक्ट ल्याउनु पऱ्यो, राम्रो हुनु पऱ्यो, सबैलाई हित हुनु पऱ्यो होइन, त्यसमा बदमासी हुनु भएन। त्यस्तो
नगरपिता त अब सबैले यति बेला चित परिचित छन्, देश विदेशमै छन्, तपाईँका स्थानीय जनप्रतिनिधि कस्ता छन्?
उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ, धेरै राम्रो हुनुहुन्छ। उहाँ यहाँ हुन त पार्टी हेर्दाखेरि त एमालेको प्रतिनिधि हो अध्यक्ष चाहिँ नि, वडा अध्यक्ष, तर चाहिँ उहाँ पनि सबैको यो पार्टी भन्नुहुन्न, सबै विकास गर्दा एकदम राम्रो छ।
जनताको हकहितको लागि जनताको इच्छा चाहना बुझेर आउनुहुन्छ? घर दैलोमा कतिको आउनुहुन्छ?
घर दैलोमा पनि हामी नै उहाँ कहाँ धेरै पुग्छौँ, किन भन्दाखेरि नजिक टाढा भयो कुरो भएन के अरे होइन, केही काम पऱ्यो भने आउनुहुन्छ, भिजिट गर्नुहुन्छ, बेला बेलामा आइरहनुहुन्छ।
राम्रो छ उसो भए।
धेरै राम्रो, धेरै खुसी लाग्छ।
बालेन शाहलाई कसरी शुभकामना दिनुहुन्छ?
बालेन शाहलाई चाहिँ अब जुन उहाँको चाहिँ नि ग्रिन काठमाडौँ, स्वच्छ काठमाडौँ, सफा काठमाडौँ होइन, ऐतिहासिक काठमाडौँ बनाउने जुन उहाँको मिसन छ, त्यसमा चाहिँ नि मलाई विश्वास छ कि यहाँको आदिवासीदेखि लिएर सबै जनताले सहयोग गर्नेछन् भन्ने हामीले पनि सहयोग गर्छौँ, गरेका छौँ।
तपाईँहरूले पनि गर्नुहुन्छ?
हाम्रो यहीँ पनि नदी पतिर एउटा मन्दिर थियो, पुरानो मन्दिर भत्कियो, नयाँ मन्दिर बनाउन थाल्यौँ, बनाइदिनु भयो उहाँहरूले। अनि अर्को यहाँ पनि बन्ने सिलसिलामा छ भन्दाखेरि उहाँहरूले धेरै पोजिटिभ, उहाँको पुरानो कुरालाई मास्नेमा सधैँ छैन उहाँमा,
मनाइदिनु भयो। ल हेर्नुहोस् त, सांस्कृतिक सम्पदालाई पनि पुरानो पुरानो खोज्दै उहाँले चाहिँ एकदमै गर्नुभएको छ भन्छन्, के लाग्छ तपाईँहरूलाई?
त्यसमा त गरेकै देखिएको छ नि। अब यहाँ मात्रै होइन, अरू वडामा पनि सांस्कृतिक कति पहिले पहिलेका मन्दिरहरू कति फोहोर थियो, अहिले कति सफा, अनि तपाईँको चाहिँ नि मर्मत छ।
खोलामा हेर्नुहोस् न, खोलामा कम्मर कम्मर हिलोमा पसेर चाहिँ मोहर खोजे, के अरे फोहोर चाहिँ मोहर खोजे चाहिँ फोहोर खोज्दैछन् भन्छन्।
हो, सफा छ हाम्रो यहाँ। अब यो यहाँ निर्माण काम चाहिँ नि वल्तिर पल्तिर हुँदैछ, त्यसो भएर खोलामा अझ सफा हुनलाई टाइम लाग्छ, किनकि निर्माण कामले त डिस्टर्ब गरिरहन्छ नि होइन।
अब यहाँ पनि आउँछन् होला खोज्न।
त्यसो भएर अब निर्माण काम भएपछि वल्तिर पल्तिर पुरै निर्माण भएपछि ढलहरू सबै सकेपछि अनि बल्ल हामीलाई सोचेको जस्तो सफा जस्तो सफा सामाखुसी हुन्छ भन्ने आशा छ,
सफा सुग्घर हराभरा सुन्दर महानगर हुन्छ है त।
हुन्छ हुन्छ भन्ने विश्वास छ। अब हाम्रो यहाँको प्रब्लम त हाम्रो रिङ रोड नजिकै पर्छ, रिङ रोडको काम चाहिँ ढिलो भयो, त्यसले गर्दाखेरि हामीले चाहिँ यो बासीले चाहिँ यो सडक भए पनि अझ उताको धुलो चाहिँ नि अझ आइरहन्छ, अझ त्यो चाहिँ बेला बेला हुरी आउँछ के आउँछ, त्यो धुलो चाहिँ उतातिर आउँछ, त्यसबाट चाहिँ अलिअलि पीडा छ।
हस् हस् बुवा, ल आइरहन्छ है, धेरै पीडा छ यति बेला।
तर चाहिँ नि अब अहिले बिचमा
अहिले यति बेला त्यस्ता काम ढिलासुस्ती गर्ने भनौँ न, मन्त्रालयतिर पनि फोहोर चाहिँ उपहार दिन थाल्नु भएको छ नि त मेयर साहबले, हेर्नुभयो?
हो, अनि त्यो त त्यो पोजिटिभ कुरा हो। उहाँमा अब उहाँहरूलाई चाहिँ नि त्यो त एक किसिमले काउन्टर हो। यहाँ आज भर्खर बिहान भौतिक योजना मन्त्रीले सुनेको थिएँ, उहाँले त्यो भनेको मैले नेगेटिभ ल्याएको छैन, पोजिटिभ ल्याएको छु भन्नुभएको छ।
जनताले दैनिकी धुलो खान हुने होइन, मन्त्रीज्यूहरूले पनि खाएर हेरौँ न भनेर चाहिँ मेयर साहबले धुलो पठाइदिनु पऱ्यो उपहार,
उहाँले के डिफिकल्टी छ सोचुन् र चाहिँ नि महानगरपालिकालाई सहयोग गरून् भनेर पोजिटिभ राखेको उहाँले।
होइन?
मुखले भनेर भएन, एक्सनले भएपछि भने
भएन नि होइन, कति भन्ने होइन, कति गाली गर्ने, नेताहरूलाई गाली गरेर त थाकिन्छ, नेताहरू थाक्दैनन् है।
उहाँले चाहिँ जति नै अरूलाई भनेको अलिक भित्तैमा पुर्याएर भन्ने कुरा नभनिकन त अब चोटै लाग्दैन त के गर्ने, सुन्दै सुन्दैन, मिठो कुराले भनेर अनि भलाद्मी भएर भन्दा सुन्दैन सुन्दैन।
हेर्नुहोस् त, तपाईँहरू 15 वर्षदेखि धुलो खाइरहनु भएको छ होइन,
हो, झन्डै झन्डै 15 वर्ष भयो अब
अनि मन्त्रीज्यूको गेटमा लगेर एक दिन त हो त्यो, एकैछिनमा साफसुफा उठाइहाल्नु
खुसी लाग्यो। तर उहाँले जे गर्नुभएको छ त्यसमा चाहिँ नि धेरै मान्छेहरूको अझ यङ जेनेरेसन मात्र नभएर बुढापाकाहरू पनि सबै पोजिटिभ हुनुहुन्छ उहाँ।
फेरि त्यो कति जनताले त एकातर्फ त्यो मूर्खता हो पनि भन्छन् नि फेरि
मूर्खता पनि त्यो पार्टीगत नेताहरूको बायसनेस भएका मान्छेले भन्छन्, तर बुझ्न सोध्छन् त मान्छे जो चाहिँ विकास चाहन्छन्, भलो चाहन्छन्, त्यस्ता मान्छेले भन्छन् जस्तो मलाई लाग्दैन।
है।
पार्टीगत झोला बोक्नेले त जे पनि भन्छ नि, आफ्नो पार्टीको विरुद्ध सुन्ने बित्तिकै दौडिहाल्छ नि। त्यही भएर त बिग्रिएको नि। नेताले जति गल्ती गरे पनि कार्यकर्ताले त्यसको विरोध नगरेर त नेता बिग्रिने हो नि।
भनेपछि अब
मेरो नेताले गल्ती गरेपछि तिमीले गर्न पाउनु भनेर छोडो उठाउन सकेपछि त त्यहाँबाट राम्रो भइहाल्थ्यो नि।
उसो भए अब राजनीतिक विरासत ढल्दैछ, केही नयाँ परिवर्तन हुन्छ राजनीतिमा पनि होइन?
अब यो सबभन्दा हुने हो, तर के भन्छ यङ जेनेरेसन धेरै विदेश पठाएछन्, अब हामी बुढाले कराएर भएन, यङ जेनेरेसन छैन भेजेका छन्।
युवा जनशक्ति सबै विदेशमा बेचेका छन् होइन?
त्यो चाहिँ सबभन्दा पहिले हुनुपर्छ। मलाई त सुरुवात के गर्नुपर्छ भन्दाखेरि अहिले महादेव पुनले गरे जस्तै उहाँले चाहिँ जस्तो चाहिँ अहिले कृषि औजार कारखाना रिनोभेसन गर्न थाल्नु भएको छ।
महावीर पुन, हजुर,
कमसेकम यो सरकारहरूले वर्षमा एउटा दुईवटा पनि ती उद्योगहरूलाई रिभाइज गर्नु पर्यो।
अस्तव्यस्त सडकलाई व्यवस्थापन गरी जनताको समस्यालाई समाधान गर्न खोज्दैछु।
यही क्षेत्रको हुनुहुन्छ है तपाईँ?
म यही क्षेत्रको यही 3 नम्बर वडाको वडा सदस्य।
घर चाहिँ कहाँनिर पर्छ तपाईँ?
मेरो त माथि गङ्गालालको मुनि बाँसबारीमा पर्छ, तर म यो अब 3कोमा आफ्नो एरिया भएर जहाँ पनि यस विकास निर्माणको काममा चाहिँ अग्रसर भइरहेको हुन्छ।
के गर्दै हुनुहुन्छ दाइ अहिले? यो कालोपत्रे गर्दै हुनुहुन्छ क्या?
यो धेरै पहिलादेखि नै अस्तव्यस्त भएको सडक हो। अहिले चाहिँ यो महानगरको केन्द्रीय योजना अन्तर्गतको चाहिँ सडक हो। अनि महानगरले अहिले पिचको कार्यक्रम गरेको छ, त्यसैको लागि चाहिँ म पनि यसो अवलोकन निरीक्षण गर्नलाई हामी टिमै आएछौँ वडा अध्यक्षसहित आएको।
आफै तपाईँहरू यहाँ आउनु भएको छ, ठेकदार त हामी सडकमा देख्दैनौँ, तपाईँहरू स्थानीय जनप्रतिनिधि काम हेर्न सँगसँगै गुणस्तर हेर्न यहीँ आउनु भएको छ।
यो त आउनै पर्यो, हाम्रो दायित्व हो। भोलि अब ठेकदारले त काम गरेर जान्छ, अब हामी यहाँ अगाडि भएन भने उहाँहरूको त मुख हुन्छ। अहिले पनि ठेकदारले अब अस्ति पनि यही ऊ भयो, मेसिन ल्याएको थियो, मेसिन बिग्रियो। अहिले यो ल्याएको सामानहरू सबै पिच भइसक्थ्यो, अहिले एउटा मेसिन बिग्रेर अर्को मेसिनले हाल्दैछ। त्यही भएपछि त्यही भएर आफू भएन भनेदेखि त अब त्यही भएर यसको वाच गर्नको लागि भए पनि, हेर्नको लागि भए पनि
गुणस्तर कालोपत्रे हुँदैछ।
हुँदैछ।
सामाखुसी खोला अब यो जुन ढलमा परिणत थियो, अब यो खोलै हुन्छ, खोलै खोलै हुन्छ।
अब खोलामै स्थापित गर्नुपर्छ यसलाई। अब अहिले साइडको कोरिडोर बाटोहरू पनि यो ढलान भत्काइसकेपछि दुई चारवटा घरले स्टे अर्डर ल्याएर कामको 4 मिटरको उतापट्टिको 4 मिटरको चाहिँ
कसरी अगाडि बढिरहनु भएको छ? स्टे अर्डर ल्याउने घरहरूसँग कसरी सहमति गर्दै हुनुहुन्छ?
रिक्वेस्ट गरिरहेको छौँ। रिक्वेस्ट गर्नेहरूले छोड्नेले छोडिराख्नु भएको छ। अब एक दुईवटा घर चाहिँ हाम्रो 3वटामा चाहिँ धेरै बाँकी छैन, अब 3-4वटा घरहरू बाँकी छ। अब उहाँ
कतिपय घरहरू चाहिँ मापदण्ड अनुसारै बनेको छन्, उहाँहरू त अन्यायमा हुनुहुन्छ होला फेरि।
त्यो चाहिँ हिजो 56 66भन्दा अगाडिपट्टि नक्सा पास भएका घरहरू चाहिँ मापदण्ड अनुसार नै छन्। अब तिनीहरूको लागि चाहिँ त्यो अब राज्यले र महानगरले केही व्यवस्थापन गर्छ होला।
उहाँहरूलाई त अन्याय छ नि त फेरि। तपाईँहरूले के गर्नु भएको छ? राज्य छँदैछ, त्यति बेला तपाईँहरूलाई भत्कायो बिगारो भन्छन् होइन?
हामीले त्यसको पहल गरेका छौँ होइन, अब पहल गरेका छौँ। पहिला त हामीले धेरै भत्कायो बिगाऱ्यो भनेर गाली खाएकै हो, अहिले चाहिँ धेरै साम्य भइसकेको छ। अब धेरै कन्भिन्स हुँदै हुनुहुन्छ।
त्यही त, उहाँहरूलाई तपाईँहरूले गर्न सक्ने सहयोग चाहिँ के छ?
हामी आएपछि उहाँहरूलाई अब हामीले चाहिँ उहाँले राज्यले दिने सुविधा र महानगरले दिने सुविधा दिलाएर कन्भिन्स गराएर हामी चाहिँ बाटो विस्तारमा चाहिँ अग्रसर भइरहेको छ।
सामाखुसी करिडोरको सपना पुरा गर्नुहुन्छ तपाईँ,
पुरा गर्नु यो गर्नै पर्छ, लागेर खुसी बनाएर यो काम गर्नै पर्छ।
सबै जनताहरूलाई खुसी बनाएर उहाँहरूको इच्छा चाहना विपरीत गर्नुहुन्न,
हुँदैन, हामी उहाँहरूको इच्छा चाहना अनुसार नै गर्छौँ, हामी किन गर्छौँ।
गर्नुहुन्छ है। तपाईँहरूको क्षेत्रमा धमाधम काम भइरहेछ होइन?
यो त भर्खर सुरुवाती हो। अब हाम्रो त यस्ता बाटाहरू त करिब 17-18वटा बाँकी छन्।
ओहो,
अब यो सुरुवाती भयो। अब यो यही हाम्रै पालोमा चाहिँ यो आर्थिक वर्षमा चाहिँ धेरै कामहरू सम्पन्न हुन्छ। महानगरको केन्द्रीय उसले चाहिँ 3वटाको लागि योजनाहरू धेरै दिनुभएको छ।
के छ सहयोग लगानी कस्तो छ केन्द्रबाट तपाईँहरूलाई?
केन्द्रबाट हामीलाई पुरा भरपुर सहयोग छ,
है, काम गर्ने मान्छेलाई मेयर साहबले चाहिँ खुलेरै साथ दिनुहुन्छ अरे भन्ने सुनेको छौँ
हामीलाई त दिइरहनु भएको छ। अब अरूको कुरा त भयो होइन,
होइन? आफ्नो जनताहरूको लागि हकहितको लागि काम गरिरहनु भएको छ। हस् हस्, धन्यवाद।
गरिरहेको छ। नमस्कार।